खोटाङको सदरमुकाम दिक्तेल बजारको बाँकी रहेको सडक ढलानको काम सुरु भएको छ। सडक ढलान हुन बाँकी रहेको दिक्तेलको त्रिवेणी चोकदेखि भानु चोकसम्मको सडक ढलानको काम सुरु भएको हो।
2081 साल फागुन 4 गते ठेक्का सम्झौता गरी 2082 जेठ 30 गते भित्र सम्पन्न गर्ने गरी फास्ट एन्ड फास्ट कन्स्ट्रक्सन प्राली निर्माण कम्पनीले 1,19,63,083 रुपैयाँमा सडक ढलानको जिम्मा लिएको हो। निर्माणाधीन सडक ढलानको कोशी प्रदेशका भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले अनुगमन गर्नुभएको छ। अनुगमन गर्दै मन्त्री राईले समयमै काम सम्पन्न गर्नको लागि निर्माण व्यवसायीलाई निर्देशन दिनुभएको छ।
उहाँले सम्झौता गरेको सीमाभन्दा एक महिना अगाडि बुझाउँछु भनेर उहाँले अघि प्रतिबद्धता जनाउनु भएको छ। र चाहिँ एक महिनाभन्दा अगाडि बुझाउनु भयो भने त्यो धेरै राम्रो कुरा हो, तर त्योभन्दा पर जाने छुट चाहिँ उहाँलाई त्यो बुझ्छ। सम्झौता गरेको धेरै लामो समय बितेको छैन, काम तीव्र गतिमा अगाडि बढाउनु भएको रहेछ। अहिले यही रफ्तारले काम गर्नुभयो भने समयभित्र काम सक्छ। बजेट अभाव हुने अवस्थाको योजना होइन र यसमा हुँदैन। म आफै भौतिक पूर्वाधार विकास मन्त्री भएको चाहिँ जिल्लाको योजना पनि हो र यो मैले चासोको साथ हेरिरहेको योजना पनि हो। त्यसकारणले यसमा बजेटको अभाव पनि हुँदैन, समयभन्दा पर पनि जाँदैन।
खोटाङ प्रदेशसभा खबाट निर्वाचित सांसद भूपेन्द्र राईले मन्त्री भए लगत्तै सडक ढलानको लागि आवश्यक बजेट व्यवस्थापन गरेपछि सडक ढलानको काम अघि बढेको हो। सम्झौता मिति भन्दा अगाडि नै काम सम्पन्न गर्ने फास्ट एन्ड फास्ट कन्स्ट्रक्सन प्राली निर्माण कम्पनीका प्रतिनिधि ध्रुव श्रेष्ठले बताउनु भएको छ। आगामी जेठ 30 गतेसम्म सम्झौता मिति भए पनि वैशाखभित्रै काम सम्पन्न गरी सडक हस्तान्तरण गर्ने योजनाका साथ काम भइरहेको श्रेष्ठले जानकारी दिनुभएको छ।
मैले काम सुरु गरेको छु। अब तर यो काम चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने जुन समय अवधि एक महिना अघि नै सक्ने मेरो लक्ष्य छ। अब साथ चाहिँ सबैले दिइरहनु भएको छ हाम्रो वरिपरिका सहर छिमेकी सबैबाट, र म जस वैशाखको 15 गते चाहिँ राति 12 बजे भए पनि सक्ने मेरो लक्ष्य छ।
कोशी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन कार्यालय ओखलढुङ्गा मार्फत सडक ढलानको काम भइरहेको हो।